खेल्ने बित्तिकै मैले 2 दिनको लागि काठमाडौँ ल्याउँदैछु है, हामी खबर गर्छौँ। अब हाम्रो सामुदायिक धेरै हुन्छ, म परिचय गराइन, उहाँलाई चिन्नुभयो नि होइन, लुगा भएको मान्छे अघि है। अब अर्को मेरी बहिनी, यी मेरी बहिनी भन्ने उयो हो, एन्जिलाको दाइ।
रात किन, रात किन हुन्छ हजुर, दिन किन हुन्छ रात किन, सबैजनाले रात किन हजुर, दिन किन।
एकचोटि हुटिङ दिनुहोस् एन्जिलाको लागि। 1 2 3। एकचोटि एन्जिलाको लागि, एन्जिला, एकचोटि हुटिङ, हुटिङ। क्षितिज, क्षितिज कहाँ हो? क्षितिज, क्षितिज टी सर्ट चाहियो, टी सर्ट, टी सर्ट छिटो आयो टी सर्ट ल। ओके, धेरै हामी गर्दैनौँ।
अन्जिला जस्तो चलचित्र एउटा निर्देशन गर्ने चाहिँ नि मौका दिनुभयो र त्यो चाहिँ नि एन्जिलाको स्टोरीमा निर्देशन गर्नु पाउनु नै सबैभन्दा ठुलो कुरा खुसी र सँगसँगै चुनौती पनि थियो। अब यसलाई चाहिँ म चाहिँ नि एकदमै उत्सवको रूपमा लिएको छु बेसिकली, किनभने जताततै दर्शकको भिडभाड छ, हामी दिनभरि कुदिरहेछौँ, यसलाई एक किसिमको उत्सवको रूपमा लिएको छु मैले।
एकदमै। सो अब ओके, सो अब एन्जिला फिल्मको चाहिँ निर्माता मात्र नभएर एन्जिलाको चाहिँ गडफादर पनि हुनुहुन्छ। अभियसली सबैजना जतिले पनि चिन्नुहुन्छ हाम्रो प्रेम दाईलाई चाहिँ उहाँको फ्यान नहुने कमै हुनुहुन्छ होइन। यो उहाँले जुन निस्वार्थ भावले चाहिँ एन्जिलाको लागि घर बनाउनुपर्छ भनेर, एउटा खेलाडीको फिल्म बन्नुपर्छ भनेर जुन इनिसिएट गरेर फिल्म आज यो किसिमको माया पाइरहँदाखेरि एउटा निर्मातालाई, एउटा गडफादरलाई कति खुसी महसुस भइरहेछ त?
मलाई त डेफिनेटली खुसी भइहाल्छ होइन। अब यो प्रकारको यस्तो राम्रो होइन, अब एकदम सुपरहिट मुभी बनाइदिनु भएकोमा चाहिँ हामीलाई चाहिँ, मलाई चाहिँ कस्तो भने एकदम ह्याप्पी छु होइन। आजको क्राउड देखेर यस्तो मुभी बनाइदिनु भएकोमा चाहिँ म मिलन चाम सरकारलाई चाहिँ एकदम thanks भन्न चाहन्छु मनदेखि नै होइन। अर्को कुराहरू यहाँ अहिलेको क्राउडहरू देख्दाखेरि होइन, मैले एन्जिलालाई एकदम मिस गरेँ क्या, यति उत्साह थियो होइन। एन्जिलाको जुन किसिमको चाहिँ होइन, फिल्मको मात्रै नभएर एन्जिलालाई चिन्ने मान्छेहरू पनि त्यति नै क्राउडले जुन हुटिङ गरेको त्यस्तै, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ एकदम मिस भयो क्या, आज एन्जिला भइदिएको भए कस्तो हुन्थ्यो होइन। त्यस कारणले गर्दा त्यो कुराले गर्दाखेरि चाहिँ म एकदम उत्साहित छु। क्राउडहरूले चाहिँ एकदम पोजिटिभ रिभ्यू दिनुभएको छ होइन, प्रतिक्रिया एकदम सकारात्मक आएको छ, त्यसमा चाहिँ म एकदम ह्याप्पी छु।
ओके करण सर, कस्तो भइरहेछ होइन? किनभनेदेखि यो उत्साह हामीले देखिसक्यौँ, हलमा दर्शक चाहिँ ओहिरिनु भएको छ, के कस्तो भइरहेछ?
अब यो त तपाईँहरूको भिडियोमा कैद छ होइन, मैले बोलिरहनु पर्दैन। अहिले मिलन दाले भने जस्तो के भन्दै यो चलचित्र उद्योगको लागि उत्सव हो र हाम्रो एन्जिलाको चाहिँ अभियान हो होइन। यो उत्सव र अभियान मिलेपछि मलाई लाग्छ कि देशभरि आज जताततै हाउसफुल भएर अलमोस्ट म्याक्सिमम् सो थपेर आज बिहानदेखि बेलुकासम्म, अहिले रातिकोसम्म बिहान 6 बजीदेखि बेलुकाको 10-11सम्म भनेपछि सानो कुरा होइन। यसले नेपाली चलचित्र उद्योगमा एउटा रुणक ल्याएको छ होइन। बाँकी कुरो चाहिँ अब मैले भन्दा नि भोलि पोस्टर बोलिहाल्छ, बाँकी तपाईँहरूको भिडियो बोलिहाल्छ। Thank you.
Okay, so अब यतातिर अभियसली पनि जुन गीत हिजो अस्तिको दिन I think होइन रिलिज भइसकेपछिदेखि एकदम धेरै दर्शकहरूको यहाँनिर हुटिङ पनि देख्न सक्नुहुन्छ एन्जिला एन्जिला भन्ने। सो उहाँहरूको गीतले पनि एकदम धेरै दर्शक मन्त्रमुग्ध हुनुभएको छ, कस्तो फिल भइरहेछ सर?
एकदमै आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। यति ठुलो टिमसँग, यति प्रिय टिमसँग र यति क्रिएटिभ टिमसँग र नेपाली फिल्म क्षेत्रमा महाउत्सव सुरु भएको छ अन्जिला फिल्मदेखि लिएर, किनभने दर्शकहरूको माहौल बोलेको छ, नेपालदेखि संसारभर माहौल तरङ्ग नेपाली फिल्म क्षेत्रमा तरङ्ग पैदा गरेको छ।
र मैले गाएको गीत हाम्रो प्रभा बर्तौलाजीले लेखेको शब्दमा रात किन हुन्छ हजुर दिन किन हुन्छ थाहा छैन जिन्दगी कठिन किन हुन्छ, अत्यन्तै चर्चित बनेको छ। टिकटकदेखि सारा सामाजिक सञ्जाल तताएको छ, सबैको माया मिलेको छ। योभन्दा खुसी के नै लाग्छ र। र साँच्चीकै अन्जिलाको एउटा वास्तविक कथामा आधारित यो चलचित्र सफल भएको छ। सम्पूर्ण प्रिय दर्शकहरू श्रोताहरूलाई नमन गर्न चाहन्छु। अझै धेरै माया गरिदिनु होला। हजुरको साथ मिल्यो भने एउटा सच्चा खेलाडी कलाकारलाई एउटा माथि पुग्ने एउटा वातावरण मिल्नेछ, हौसला मिल्नेछ भन्न चाहन्छु। Thank you.
हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ? हजुरको गीत एकदमै, तपाईँको शब्दहरू एकदम दर्शकले मन पराउनु भएको छ, एउटा मिठो गीत पस्किनु भएको छ तपाईँहरूले होइन, टिमले भनौँ न।
सर्वप्रथम सबैलाई नमस्कार। यो गीत सबै यसो चर्चित हुँदाखेरि एकदम खुसी लागेको छ र यो गीत लेख्ने अवसर दिनुहुने हाम्रो गिरिराज घिमिरेज्यूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु र गायकज्यूलाई पनि एकदम, अनि हाम्रो यो फिल्मको टिमहरू मिलन चाम सर, प्रेम कुमार सरदेखि लिएर सबैलाई धन्यवाद दिन्छु। दर्शकहरूको यो मायाले अझै पनि यो फिल्म अझै एउटा उत्सव सुरु भएको छ र यो फिल्म अझै पनि धेरै दिनसम्म कन्टिन्यू गइरहन्छ र आफूले हेरिसकेपछि र सँगै नजिक भएका साथीहरूलाई पनि एकचोटि यो फिल्म हेर्नै पर्छ भनेर सबैले चाहिँ आग्रह गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
अब लास्टमा तपाईँको एउटा यही गीत हामी थोरै एक लाइन सुनौँ न।
यो अहिले एकदम भिडभाड छ, तैपनि म थोरै सुनाउँछु। रात किन हुन्छ हजुर दिन किन हुन्छ थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर दिन किन हुन्छ न।
Thank you so much.
Thank you हजुर। यो साँच्चीकै एउटा फिल्म मात्र नभएर यो एउटा समाज परिवर्तनको लागि एउटा प्रेरणादायी एउटा चलचित्र छ। सबैजनाले हेर्नुहोला, आफ्ना बच्चाहरूलाई, स्टुडेन्टहरूलाई, सबैलाई हेर्न एउटा शिक्षा प्रदक एउटा चाहिँ यो चलचित्र छ। सबैजना आएर साथ दिनुहोला। Thank you.
एकदम धेरै भावुक भएर रोइरहनु भएको छ। अभियसली पनि हल हल भिजिट गरिरहँदाखेरि सुबिनले त्यो फिल गर्नु भएको छ होइन, कस्तो फिल भइरहेछ हजुरलाई
मलाई एकदम खुसी लागेको छ होइन। सो आज बल्ल प्रुभ भइरहेको छ होइन हरेक कुरा। अब अनि हाम्रो दाई मिङ दाई, मेरो प्यारो दाई पोखराको, हामी एकदम जिग्री साथी नै भनौँ, उहाँ समेत काठमाडौँ के अरे पोखरादेखि काठमाडौँमा मलाई बधाई दिन मेरो लागि दाई आउनुभयो, किनभने दाजुभाइ जहिले स्ट्यान्ड एकअर्कालाई हुन्छ र दाई पनि माग्ने राजा भन्ने मुभीको लागि आउनुभएको।
सुबिनको लागि?
अनि thank you so much दाई, मलाई यति हौसला दिनको लागि तपाईँ उहाँदेखि आइदिनु भयो होइन, एकदम खुसी लाग्छ। अनि त्यही हो सबैजनालाई, म त अब के बोलौँ, दर्शक बोल्नु भएको छ होइन, सबैजना बोल्नु भएको छ। Thank you so much, धेरै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ल अब खासमा त मैले फिल्म हेरेको छैन, स्टोरी कस्तो के छ होइन, तर मलाई आज यहाँको दर्शकहरूको भिड देखेर चाहिँ म छक्कै परेँ।
ओके, अब हजुरले पनि केही शब्दहरू।
म त त्यहाँ भिडमा सानो मान्छे भए त्यो खिचिन्थ्यो होला, बगलो ठेला ठेल ठेला ठेल गरेर, तर एकदम राम्रो बनेको छ होला जस्तो लाग्छ मलाई।
हामी हेरिन्छ,
धेरैले धेरैको गुनासोहरू सुने यहाँ, राम्रो बनेको रहेछ। अब कति रोयो होलान्, कति खुसी भयो होलान्, कति आफ्नो जीवन कथासँग आधारित मिल्यो होला होइन। म हेर्छु भाइसँग एकचोटि हेरेर।
म लान्छु दाइलाई।
अनि ल दर्शक पनि तपाईँलाई धेरै धन्यवाद। अब हाम्रो नेपाल अधिराज्यभर चलेको छ नि त, अनि यहाँ नेपाल अधिराज्यभरका हाम्रा प्यारा दर्शकहरूले एकचोटि हलसम्म पुगेर हेरिदिनु होला, एकदमै राम्रो बनेको रहेछ।
नेपाल
तपाईँहरूले थाहा पाइहाल्नु भयो नि यहाँ कति मान्छे कति माया गरेर आउनुपर्छ।
दर्शक बोल्नुभयो।
ल
ओके, ल मिङ दाईलाई चाहिँ अब सुबिनको कलाकारिता यात्रा होइन जुन किसिमले अगाडि बढाइरहेछ, उहाँको चाहिँ तारिफ गर्नु पर्यो भनेदेखि र होइन केही दुई चार शब्द सुबिन तपाईँको साथी हो फेरि,
ऊ जिरोदेखि उठेको कलाकार हो। मैले पत्ता थिएन काठमाडौँ गएर यति सङ्घर्ष गरेर यति दुःख कष्ट काटेर है यति सफल हुन्छ भनेर मैले सोचेको पनि थिएन। तर भाइले धेरै
यता पनि स्टोरी बन्नुपर्छ क्या अर्को।
धेरै राम्रो काम गर्यो, सफल भयो। अब सबै हाम्रो यहाँ फिल्म इन्डस्ट्रीको मान्छेहरूसँग परिचित पनि भयो है। उसले गर्दा मैले पनि धेरैलाई चिन्ने मौका पाएँ, धेरै खुसी लागेको छ। ल बधाई छ, अझै राम्रो गर्दै जानु है।
Thank you so much, thank you so much. ल।
ल
ओके, ल लास्टमा चाहिँ होइन दाइको यो अलिकति यो गेटअप चाहिँ एकदमै युनिकै छ जहिले पनि होइन, यो ठ्याक्कै यो गलामा भएको यो चाहिँ यो सिक्रीहरू लगभग कति वेटको होला दाइ?
यो 5 तोला, ए 5 तोला 5 3-4 किलो होला।
3-4 किलो होला।
गर्नु छ एकचोटि उचाल्नु त ल।
ओके, बाबा दाइको यो पहिलेदेखि नै सोख हो।
म अरूभन्दा अलि युनिक देख्यौँ, अलिक फरक ढङ्ग देख्यौँ भनेर, सबै चिज अरूभन्दा छुट्टै देख्यौँ भनेर।
तपाईँको पनि फिल्म अब चाँडै आउँदैछ माग्ने राजा, I think होइन?
हजुर, भोलिदेखि त्यसैको लागि।
त्यही कामको लागि नै आउनु भएको।
ए ओके, हस् ल, thank you so much.
हस्, thank you
ल ल ल ल, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। अब म यहाँ काठमाडौँ आएको, मलाई मिडियामा भाइहरूसँग कुरा गर्नु पाउँदा धेरै खुसी लागेको छ। मौका पाएँ, यो पनि एकदम राम्रो मौका हो। ल खुसी लागेको छ है। ल तपाईँहरूको राम्रो प्रगति हुँदै जाओस्, राम्रो हुँदै जाओस् है।
दाइ। म यहीँ छु नि, बाइट लिनु आइहाल्छ। कहाँ हजुर? ए यहाँ तल।
ल धेरै धेरै धन्यवाद। ल।